नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई बागेश्वरी टेलिभिजनमा। हेर्दै हुनुहुन्छ कार्यक्रम the health show र म प्रस्तोता सपना राणा। कार्यक्रम हेल्थ सो एक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम हो, जहाँ हामी विभिन्न स्वास्थ्य सामग्री लिएर यहाँहरू सामु उपस्थित हुने गर्दछौँ। हामीलाई हाम्रो कार्यक्रममा साथ दिनुहुनेछ स्वास्थ्य क्षेत्रकै सम्बन्धित वरिष्ठ व्यक्तित्वहरूले। स्वास्थ्य नै ठूलो धन हो। दर्शकवृन्द, हाम्रो लाइफस्टाइलले भनौँ या त खानपानले गर्दा हामीलाई आजभोलि धेरै किसिमका रोगहरू लागिरहेका छन् र त्यस्तै गरिकन त्यसमध्ये एक हो मधुमेह। आज हामी हाम्रो कार्यक्रममा मधुमेहका बारेमा छलफल गर्नेछौँ र हामीलाई हाम्रो कार्यक्रममा साथ दिनका लागि हामीले निम्ताइसकेका छौँ डाक्टर असिम किदवाईलाई। डाक्टर असिम किदवाई हाल नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र कार्यक्रमलाई अगाडि बढाउँ। नमस्ते।
नमस्कार।
डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। डाक्टर साहब, अहिले यो नेपालगञ्जमा मधुमेहको अवस्था चाहिँ कस्तो छ त?
अहिले नेपालगञ्जमा मधुमेह भनेको डायबिटिजको एकदमै हाई इन्सिडेन्स छ। हाई इन्सिडेन्स भनेको एकदमै धेरै केसेसहरू छ। अब त्यसमा फ्याक्टरहरू पनि धेरै छ, किनकि अब यो हजुरको अलमोस्ट यहाँको हामीले हेर्ने केसेसमा अलमोस्ट 30 to 40% case daily नै डायबिटिजको हुन्छ। धेरै जस्तो पेसेन्टको पहिलेदेखि डायग्नोसिस गरेको हुन्छ या कति पेसेन्टको पछि पनि यहाँ आएपछि अरू कुनै कारणले गर्दा आउँदाखेरि चाहिँ बाई चान्स पनि देखिन्छ। त इन्सिडेन्स चाहिँ एकदम हाई छ। अनि त्यसको पछाडि चाहिँ फ्याक्टर्स पनि धेरै छ। अब कस्तो छ, जेनेटिक फ्याक्टर पनि हुन्छ। यहाँ बस्ने धेरै जस्तो जुन रेसको मान्छेहरू बस्छन्, हाम्रो जुन टाइपको लाइफस्टाइल छ, जुन टाइपको खानपिन छ, त्यसले गर्दा पनि अलिकति इन्सिडेन्स बढ्दै गएको छ। पहिला पहिला स्टार्टिङमा कस्तो हुन्थ्यो भन्दाखेरि एउटा स्पेसिफिक टाइपको हाम्रो खालि एउटा स्पेसिफिक टाइपको बडी बिल्ड जस्तो एकदमै धेरै मोटापन छ या प्रेसर छ या अरू कुनै रोग छ, त्यस्तो मान्छेहरूलाई मात्रै देखिन्थ्यो डायबिटिज। अहिले चाहिँ कस्तो आएको छ भन्दाखेरि एकदमै यङ मान्छे, एकदम एक्टिभ मान्छे, स्पोर्ट्स गर्ने या लेबर काम गर्ने, हार्डवर्क गर्ने मान्छे, हाम्रो मजदुरी गर्ने मान्छेहरूलाई पनि धेरै नै आइरहेछ। त्यसैले इन्सिडेन्स चाहिँ पहिलाको भन्दा अहिले धेरै नै बढेको छ। अब भनौँ, अब अप्रोक्सिमेटली यहाँ 10 to 20% पपुलेसनलाई त मिनिमम छ, त्योभन्दा बढी पनि हुनसक्छ। कुनै स्टडी चाहिँ भएको छैन स्पेसिफिकली, त्यसैले एक्ज्याक्ट नम्बर त थाहा छैन, त अप्रोक्सिमेटली 10 to 20%लाई चाहिँ हुनुपर्छ।
हजुर, जस्तो डाक्टर साहब यहाँले भन्नुभयो होइन, अब नर्मली त हामी भन्छौँ कि मोटो मान्छे या त कसैलाई प्रेसर छ भने चाहिँ त्यसलाई डायबिटिज त हुन्छ। यहाँले भन्नुभयो कि लेबर गर्ने होइन, स्पोर्ट्स मेनहरूलाई पनि अहिले डायबिटिज भइरहेको छ होइन, विशेष गरी यो हाम्रो नेपालगञ्जमा। यसको कारण चाहिँ के होला त डाक्टर साहब?
यसको धेरै स्टडिजहरू भएको छ, यसको बारेमा स्पेसिफिक कारण चाहिँ अहिलेसम्म क्लियर भएको छैन। यसमा के भन्छ भन्दाखेरि अब हाम्रो जे होस् लाइफस्टाइल, खानपिनको तरिकादेखि लिएर जेनेटिक फ्याक्टरहरू सबैले प्ले गर्छ, रोल गर्छ। एन्भाइरोमेन्टल फ्याक्टरले पनि रोल प्ले गर्छ। जस्तो अहिले आजकलको खानपिनदेखि लिएर तपाईँको एटमोस्फियरमा पल्युसनदेखि लिएर खानपिनमा पनि मिलावटदेखि लिएर सबै कुरामा चाहिँ पहिलाको भन्दा अहिले धेरै डिफ्रेन्ट भएको छ लाइफस्टाइल। त्यसले गर्दा के भएको छ भन्दाखेरि हजुरको अब जस्तो नर्मल हेल्दी फुड खाने मान्छेले पनि, पहिला जस्तो हेल्दी फुड खाने, नर्मल एउटा एक्सर्साइज गर्ने मान्छेले अलि डायबिटिज हुने चान्स कमै हुन्थ्यो। अहिले त्यस्तो चाहिँ छैन। अनि त्यसको बारेमा स्टडी धेरै भएको छ, तर कुनै पनि स्टडीमा चाहिँ स्पेसिफिक कारण देखाएको छैन। धेरै थ्योरिजहरू छ, जस्तो कि कहिलेकाहीँ के एउटा थ्योरी के छ भन्दाखेरि कुनै भाइरल इन्फेक्सन भएर या तपाईँको खास डायबिटिज भनेको कारण चाहिँ शरीरमा इन्सुलिन भन्ने हर्मोन हुन्छ, जुन चाहिँ प्यान्क्रियास भन्ने खाना पचाउने, खानाको पचाउने जुन रसहरू निकाल्ने ग्रन्थि हुन्छ प्यान्क्रियास भन्ने, त्यहाँबाट प्रड्युस हुन्छ। त्यो डायबिटिजमा चाहिँ खास यो इन्सुलिनको या त कमीले गर्दा हुन्छ, शरीरमा अलिकति कम इन्सुलिन बन्छ, या इन्सुलिनले जहाँ जुन जुन भागमा काम गर्नुपर्ने हो, काम गर्न नसकेर, त्यो दुईटा कारणले गर्दा हुन्छ। त अहिले के छ भन्दाखेरि हाम्रो जुन किसिमको लाइफस्टाइलहरू छ र एन्भाइरोमेन्टल फ्याक्टर छ, त्यसले गर्दा दुइटै टाइपको प्रब्लम चाहिँ बढ्दै गइरहेछ। त अलिकति हेभी वेट मान्छे या जसको वेट अलिक बढी छ, अरू पनि रिस्क फ्याक्टर छ, जस्तो कि प्रेसरको प्रब्लम छ या फ्यामिलीमा अरू हिस्ट्री छ, कोलेस्ट्रोलको प्रब्लम छ, त्यस्तो पेसेन्ट्सहरूलाई चाहिँ धेरै जस्तो इन्सुलिनको सिक्रिसन चाहिँ बडीमा ठिकै हुन्छ, इन्सुलिनको क्वान्टिटी सुरुमा ठिकै हुन्छ, तर इन्सुलिनले काम चाहिँ गर्न सक्दैन, त्यो इन्सुलिन रेजिस्टेन्स भन्छ यसलाई। त्यसैले मोटो मान्छेले हुने भनेको यो टाइपको डायबिटिज हो। यो चाहिँ टाइप 2 डायबिटिज हो। त यसमा के हुन्छ भन्दाखेरि फ्यामिलीमा अरूलाई छ भने आफूलाई हुने सम्भावना पनि हुन्छ। त डायबिटिज आफूमा चाहिँ जेनेटिकली ट्रान्समिट हुँदैन कि डायबिटिजको लागि जुन रिस्क फ्याक्टरहरू छ, जस्तो वेट, ओभर वेट भयो, ओबेसिटी भयो, अनि खास गरी वेस्टको जुन फ्याट हुन्छ, एब्डोमिनल फ्याट जुन हुन्छ, हात खुट्टाको फ्याटले त्यति खराबी गर्दैन, जुन हजुरको पेटमा जुन फ्याट हुन्छ, त्यो पेटको बोसोले चाहिँ धेरै नै खराबी गर्छ। त्यसैले हेरिडिटरी नै कसै कसैको बडी स्ट्रक्चर त्यस्तै हुन्छ, अलिकति पेटमा फ्याट बढी हुने, त्यस्तो मान्छेलाई या प्रेसर छ या त्यस्तो कोलेस्ट्रोल छ, त्यस्तो मल्टिपल रिस्क फ्याक्टरले गर्दा चाहिँ डायबिटिजको चान्स फ्यामिलीमा बढ्छ। त आफूमा चाहिँ यो चाहिँ टाइप 2 डायबिटिज हो, मोटो मान्छेलाई हुने।
यसमा के छ भन्दाखेरि हजुरको खास चाहिँ डायबिटिज चाहिँ त्यति जेनेटिक प्रब्लम होइन, तर यो टाइप 2 चाहिँ, तर के छ भन्दाखेरि यसको जुन रिस्क फ्याक्टर छ त्यो सबै जेनेटिक हुन्छ, चाहे तपाईँको हाइपरटेन्सन होस्, कोलेस्ट्रोल होस्, वेट होस्, ओबेसिटी होस्। त्यसैले यो सबै मल्टी फ्याक्टरले गर्दा यो पोलिजेनिक डिजिज भन्छ यसलाई, कि एउटा डायबिटिज आफै चाहिँ जेनेटिकली आएको होइन कि त्यो रिस्क फ्याक्टर सेम भएकोले त्यसले गर्दा चाहिँ डायबिटिज हुने चान्सेस बढ्छ। यो चाहिँ टाइप 2 हो। टाइप 1 भनेको के हुन्छ भन्दाखेरि युजुअली हजुरको इन्सुलिनको सिक्रिसनै कम हुन्छ, भनेपछि हजुरको जुन प्यानक्रियाज ग्ल्यान्ड हुन्छ बडीमा, त्यसले चाहिँ या त राम्ररी फङ्सन गर्दैन या राम्ररी फङ्सन गर्यो भने पनि बिस्तारै बिस्तारै त्यसको एक्टिभिटी चाहिँ कम हुँदै जान्छ। त सिम्पल वर्डमा भन्दाखेरि चाहिँ इन्सुलिनको क्वान्टिटी नै कम हुन्छ। त इन्सुलिन कम भयो भने इन्सुलिनको काम चाहिँ बडीमा सुगरलाई घटाउने हो, मेन्टेन गर्ने हो। नर्मली सबैको बडीमा बन्छ। त या त यसको क्वान्टिटी घट्छ या हजुरको यसको क्वान्टिटी चाहिँ ठिकै हुन्छ तर एक्टिभिटी चाहिँ राम्रो हुँदैन, रेजिस्टेन्स हुन्छ। त जसको बडीमा रेजिस्टेन्स हुन्छ त्यो चाहिँ टाइप 2 डायबिटिज हो। यो धेरै जस्तो अलिकति हेल्दी मान्छे, ओबिस मान्छेलाई हुन्छ। टाइप 1 भनेको अलिकति दुब्लो मान्छेलाई हुने रोग हो। त्यसैले हजुरको जस्तो दुब्लो मान्छे, लेबर क्लासमा हुने या अलिकति हार्डवर्क गर्ने मान्छेलाई भयो भने युजुअली चाहिँ टाइप 1 नै हुन्छ। त्यस्तोमा चाहिँ किनकि ओबेसिटीहरू हुँदैन, रेजिस्टेन्सको चान्स कम हुन्छ, त्यो टाइप 1 डायबिटिज हुन्छ। यसको कारण पनि क्लियर छैन। मल्टिपल जिन्सहरू देखाएको छ जसले गर्दा चाहिँ पछि गएर रिस्क चाहिँ हुन्छ, तर कुनै स्पेसिफिक चाहिँ फ्याक्टर चाहिँ क्लियर भएको छैन। कुनै कुनै थ्योरिजमा, स्टडिजमा देखाएको छ कि कुनै भाइरल इन्फेक्सनले गर्दा प्यानक्रियाजमा एफेक्ट भएर या प्यानक्रियाज बिग्रेर अरू कुनै कारणले गर्दा पनि इन्सुलिनको सिक्रेसन कम हुन सक्छ, तर ठ्याक्कै कारण चाहिँ क्लियर छैन।
भनेको मतलब यसलाई यही कारणले गर्दा डायबिटिज हुन्छ भन्ने अथवा मधुमेह हुन्छ भन्ने चाहिँ थाहा भएन, होइन डाक्टर साहब?
हजुर।
डाक्टर साहब, जस्तो अब हामी चाहिँ भन्छौँ नि, अब यो इन्डियालाई त डायबिटिजकै क्यापिटल भनेर पनि भनेर सुनिन्छ, होइन? अब हामी चाहिँ बोर्डर साइडमा बस्ने भए भएर पनि के त्यसको प्रभावले पनि हामीलाई बढी डायबिटिज भयो त?
हजुर, त्यसको प्रभाव कस्तो छ भन्दाखेरि अब किनकि इन्डियाको बोर्डरसँग त्यो इन्फेक्सियस डिजिज होइन, यो सर्ने रोग होइन। तर के छ भन्दाखेरि किनकि हाम्रो अब यो पुरै साउथ इस्ट एसियन कन्ट्रिजमा अलमोस्ट खानपिन चाहे पाकिस्तान, इन्डिया, बङ्गलादेश, नेपाल, यो सबमा चाहिँ डाइट एक किसिमको डाइटै छ र सबैको जिन्स पनि अलमोस्ट सेम टाइपको जिन्स छ, बडी स्ट्रक्चर पनि सेम टाइपको छ, लाइफस्टाइल सेम टाइपको छ। त्यसले गर्दा के छ भन्दाखेरि जतिको रिस्क इन्डियामा छ अलमोस्ट त्यति नै रिस्क नेपालमा पनि छ। तर के छ भन्दाखेरि अब इन्डिया जतिको यहाँ स्टडिजहरू भएको छैन, जस्तो यहाँको मोस्टली रिमोट एरियाजमा त्यहाँ चाहिँ कतिजनालाई डायबिटिज छ त्यसको बारेमा स्टडी नै भएको छैन। म्याक्सिमम मान्छेलाई त आफूलाई डायबिटिज भएको इन्फर्मेसन नलेजै छैन, कतिलाई डायबिटिजको लक्षण के हुन्छ त्यो पनि थाहा छैन। त्यसैले यहाँ चाहिँ आइडेन्टिफाई चाहिँ कम भएको छ, तर आइडेन्टिफाई यदि रेगुलर बेसिसमा भयो, प्रपर तरिकाले स्क्रिनिङ भयो भने यहाँ पनि इन्सिडेन्स अलमोस्ट सिमिलर नै होला। अरू सबै डिजिजको सिमिलर छ, यसको पनि सिमिलर हुन्छ। र त्यो बोर्डर एरियाले गर्दा होइन कि लाइफस्टाइल र जिन्स सेम भएर, जेनेटिक सेम भएर।
डाक्टर साहब, यो अब डायबिटिज हुँदाखेरि चाहिँ कस्ता लक्षणहरू देखिन्छ? किनभने तपाईँले पनि भन्नुभयो अब कतिलाई त थाहै हुँदैन मलाई डायबिटिज छ भनेर, होइन? अथवा मधुमेह छ भनेर। कस्ता लक्षणहरू हामीले देख्यौँ भने चाहिँ हामीले चाहिँ डाक्टरकोमा सम्पर्क गर्ने त?
हजुर, यसको सिम्टम्स चाहिँ अब धेरै किसिमको हुनसक्छ। अब स्टार्टिङको स्टेजमा धेरै जस्तो मान्छेलाई चाहिँ सबभन्दा बढी फर्स्ट सिम्टम चाहिँ बढी पिसाब हुने, एकदमै धेरै पिसाब हुने, त्यसपछि पानी प्यास बढी लाग्ने, खाना धेरै खान मन हुने, भोक धेरै लाग्ने, तर खाना खाएर पनि वेट चाहिँ नबढ्ने, तौल चाहिँ घट्दै जाने। यो चाहिँ स्टार्टिङको सिम्टम हो। यो धेरै जस्तो हजुरको सबै पेसेन्ट्समा हुन्छ, इनिसियली हुन्छ। अब बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि टाइप 2 डायबिटिज हुन्छ, जो अलिकति धेरै हेल्दी मान्छेहरू हुन्छ, त्यसमा चाहिँ त्यस्तो मान्छेहरूको वेट लस त्यति हुँदैन कहिलेकाहीँ, त्यसैले वेट लस नहुन पनि सक्छ टाइप 2 मा। टाइप 1 भनेको दुब्लो मान्छेलाई हुने हो, तर त्यसमा चाहिँ वेट घट्दै जान्छ। बेसिक यसको कुरा के छ भन्दाखेरि शरीरमा जुन इन्सुलिन हुन्छ, इन्सुलिनको यदि रेजिस्टेन्स छ भने वेट बढ्न पनि सक्छ। इन्सुलिनको मात्रा नै कम भयो भने इन्सुलिनको काम खालि सुगरलाई घटाउने होइन, शरीरलाई बनाउने पनि हो, मसल्सलाई, फ्याटलाई बढाउने हो। त्यसैले टाइप 1 डायबिटिजमा इन्सुलिनको मात्रै कम भयो भने शरीर चाहिँ घट्दै जान्छ, मसल पनि कम हुन्छ, खालि वेट कम हुँदैन कि बडी विकै हुन्छ, एकदम वेट कम भएर स्ट्रेन्थ कम हुने, आदमीलाई, मान्छेलाई एकदम विक फिल हुने र धेरै किसिमको यो चाहिँ इनिसियल सिम्टम भयो। रोग बढ्दै गयो भने पछि बिस्तारै बिस्तारै डायबिटिजले शरीरको धेरै भागहरूमा असर गर्छ, जस्तो किडनीमा असर गर्न सक्छ, मुटुमा असर गर्न सक्छ, टाउकोमा असर गर्छ, नसामा असर गर्छ। सबभन्दा पहिला चाहिँ असर गर्ने आँखा र नसामा हो। त्यसैले यसको स्टार्टिङको सिम्टम चाहिँ हातखुट्टा एकदम झमझम हुने, पोल्ने, लाटो जस्तो हुने, एकदम बेसरी दुख्ने, एक साइडमा दुख्ने, त्यस्तो सिम्टम्सहरू हुन्छ। कहिलेकाहीँ चाहिँ हातखुट्टा कमजोर पनि हुँदै जान्छ, आँखाको चाहिँ भिजन पनि पावर कम हुँदै जान्छ।
त त्यो यो चाहिँ पछि लेट स्टेजको सिम्टम हो। किडनीमा, मुटुमा इफेक्ट भयो भने त त्यो रोगको सिम्टम पनि सुरु भइहाल्छ। तर इनिसियली यदि एकदम पानी प्यास बढी लाग्ने, वेट लस हुने, खाना धेरै खाएर पनि वेट लस भइरहेछ भने, त्यस्तो सिम्टम्सहरू छ भने एकचोटि चेक गर्नुपर्छ। खास गरी पिसाब बढी भइरहेछ भने। धेरै जस्तो पेसेन्ट्सको एउटा कम्प्लेन के हुन्छ भन्दाखेरि पिसाब गरेपछि पिसाबमा चाहिँ कमिला पनि धेरै लाग्ने, त्यो धेरै ग्लुकोजको मात्रा भएर त्यसले गर्दा एन्ट्सहरू पनि अट्र्याक्ट हुन्छ र त्यो पनि एउटा टिपिकल सिम्टम हो। धेरै पेसेन्टको त्यो कम्प्लेन पनि हुन्छ।
यहाँले भन्नुभयो कि हाम्रो लाइफस्टाइलले गर्दाखेरि होइन, हाम्रो खानपानले गर्दाखेरि पनि हामीलाई यो रोग लाग्छ भनेपछि हामीले कस्तो चाहिँ लाइफस्टाइल अपनाउनुपर्छ अथवा खानपान अपनाउनुपर्छ त यो मधुमेहबाट बच्नका लागि?
हजुर, अब जस्तो मैले हजुरलाई भने, यो बेसिक चाहिँ दुई टाइपको हुन्छ, टाइप 1 र टाइप 2। टाइप 1 भनेको इन्सुलिनको कमी हो। त्यो इन्सुलिनको कमी, तपाईँको शरीरमा इन्सुलिनै बनेको छैन भने जति डायट कन्ट्रोल गरेर, एक्सर्साइज गरेर पनि त्यसलाई कन्ट्रोल गर्न सकिँदैन। त्यसैले यदि मान्छे एकदम दुब्लो पातलो मान्छे छ अनि त्यस्तोमा सुगर देखाएको छ भने त्यसमा चाहिँ सकेसम्म ट्रिटमेन्ट चाहिँ स्टार्ट गरिहाल्नुपर्छ। त्यसमा चाहिँ डायट कन्ट्रोल गरेर या तपाईँको अरू तरिकाबाट चाहिँ कन्ट्रोल, लाइफस्टाइल चेन्ज गरेर त्यसलाई रोक्नु मिल्दैन, किनकि इन्सुलिन बनेकै छैन शरीरमा। अब त्यो जुन कुरा बनेको छैन त्यसलाई डायट कन्ट्रोलबाट इम्प्रुभ गर्नु मिल्दैन। टाइप 2 जुन छ, जसमा चाहिँ अलिक मान्छेको वेट बढी हुन्छ, लाइफस्टाइल अलिकति गडबड हुन्छ, खानपिनको तरिका हुँदैन, एक्सर्साइज कम हुन्छ, त्यस्तो मान्छेले को चाहिँ खास इन्सुलिनको मात्रा चाहिँ ठिकै हुन्छ शरीरमा, तर के हुन्छ कि इन्सुलिन रेजिस्टेन्स हुन्छ, इन्सुलिनले काम चाहिँ गर्न सक्दैन। त्यो के काम गर्ने त्यसको जुन इन्सुलिनको जुन एक्टिभिटी कम हुन्छ, त्यसको मेन कारण चाहिँ फ्याट हो। त्यसैले बडीमा यदि कुनै पनि तरिकाले वेटलाई कन्ट्रोल गर्न सकिन्छ भने र पेटको फ्याटलाई घटाउन सकिन्छ भने त्यसले चाहिँ डायबिटिजको प्रब्लमलाई पनि कन्ट्रोल गर्छ र यदि डायबिटिज भइसकेछ भने त्यसको जुन कम्प्लिकेसन हुन्छ पछि र जुन औषधिको जुन रिक्वायरमेन्ट हुन्छ त्यसलाई पनि कम गर्छ। त्यसैले यसको लागि बेस्ट तरिका के छ भन्दाखेरि अब कति कुरामा चाहिँ ग्लुकोज बढी नै हुन्छ, जस्तो हजुरको अब भातमा भयो होइन, चामल राइसमा भयो, त्यसपछि आलुमा भयो होइन, त्यस्तो कुराहरू चाहिँ हाई कार्बोहाइड्रेट कन्टेन्ट र जुन कन्टेन्टमा चाहिँ तुरन्तै खान बित्तिकै ग्लुकोज ब्लडमा रिलिज हुन्छ, सिम्पल ग्लुकोज भयो, त्यस्तो कुरा चाहिँ अलिकति अभोइड गर्नुपर्छ। यसमा कस्तो कुरा खानु पर्यो जुन चाहिँ बिस्तारै बिस्तारै ग्लुकोजलाई रिलिज गर्छ बडीमा र ग्लुकोजको मात्रा अलिक कम होस्। त्यसैले यसमा चाहिँ अरू चाहिँ भेजिटेबल, फ्रुट्सहरू खान मिल्छ। एउटा कमन मिसकन्सेप्सन के छ भन्दाखेरि फ्रुट्स खानु मिल्दैन, त्यस्तो होइन, खानु मिल्छ, तर यसमा के छ भन्दाखेरि अभोइड गर्नुपर्ने कुरा भन्दा पनि डायटको टेक्निक मिलाउनुपर्छ। जस्तो हजुरको खानामा अब अलिकति राइस कम गर्ने, आलु बन्दै गर्ने, गुलियो कुरा, स्विट्सहरू अभोइड गर्नु पर्यो, जङ्क फुड जस्तो कोल्ड ड्रिङ्क्स भयो, चाउचाउहरू भयो, जसमा चाहिँ अलिकति बढी क्यालोरी हुनसक्छ, चिप्सहरू भयो, त्यस्तो जङ्क फुडहरू अभोइड गर्नुपर्छ, कोल्ड ड्रिङ्क्स स्पेसली नै अभोइड गर्नुपर्छ। अरू नर्मल खाना दाल, रोटी, तरकारी, फलफुल सबै खान मिल्छ, तर यसमा खाने तरिका के छ भन्दाखेरि एकैचोटि भरपेट खानु हुँदैन। खाँदाखेरि जहिले पनि कम खाने, थोरै खाने, तर रेगुलर टाइम टाइममा खाने। यसको दुईटा फाइदा हुन्छ। एउटा के छ भन्दाखेरि कम कम खाएपछि एकैचोटि ब्लडमा धेरै ग्लुकोज आउँदैन, धेरै ग्लुकोज भएन भने त्यसले गर्दा चाहिँ कम्प्लिकेसन हुँदैन, कम्प्लिकेसनको चान्स कम हुन्छ। अर्को के छ भन्दाखेरि यदि तपाईँले एकैचोटि भरपेट खाएर त्यसपछि 6 घन्टासम्म खाली पेट बस्नुभयो भने शरीर डायबिटिजमा अलरेडी ग्लुकोजको मात्रा चाहिँ बढ्छ, तर ग्लुकोज बढी भएर पनि बडीले त्यो ग्लुकोजलाई युटिलाइज चाहिँ गर्न सक्दैन। त्यसैले बिचमा ग्यापिङ बढी भयो भने त्यो ग्लुकोज युटिलाइज नभएर, अब शरीरलाई त ग्लुकोज चाहिन्छ, एनर्जीको लागि ग्लुकोज चाहिन्छ, त्यसैले त्यो बडीले त्यो ग्लुकोजलाई बनाउन खोज्छ। त्यो कसरी बनाउँछ भन्दाखेरि हाम्रो मसललाई गलाएर, प्रोटिनलाई गलाएर। त्यसैले धेरै बेरसम्म खाली पेट बस्नुभयो भने एउटा त त्यसको घाटा के भन्दाखेरि सुगर कहिलेकाहीँ तलमाथि हुनसक्छ, त्यसपछि बडीको जुन मसल छ त्यो मसल मास घट्दै जान्छ। त्यसैले टाइम टाइममा खान चाहिँ एकदम आवश्यक छ। त सकेसम्म हामीले चाहिँ 3 टु 4 आवर्समा, 3-3 4-4 घन्टामा थोरै थोरै कम कम क्वान्टिटीमा रेगुलरली खानुपर्छ। फ्रुट्स पनि खानु छ, सेब जस्तो एप्पल खानु मिल्छ, तर एकैचोटि दुईटा खानु भएन। बिहान एउटा खाने, साँझ एउटा खाने, बिहान हाफ खाने, साँझ हाफ खाने, त्यसरी चाहिँ मिलाएर गर्नु मिल्छ।
हजुर, जस्तो डाक्टर साहब, यो हामी भन्छौँ नि सहरीकरणले गर्दाखेरि पनि यो मधुमेह चाहिँ आएको हो भन्ने जति पनि हाम्रो भनाइ छ, यहाँले चाहिँ यसमा के भन्न चाहनुहुन्छ?
अब त्यसको अलिकति फ्याक्टर छ, एन्भाइरोमेन्टल फ्याक्टरको रोल त छ। अब त्यो लाइफस्टाइल, किनकि एक्टिभिटी कम भएको छ धेरै। अब कुनै पनि काम गर्नु पर्यो भने फोनमै भइहाल्छ, धेरै कामै गर्नु पर्यो, दौडभाग गर्नु पर्दैन। जहाँ ट्राभल गर्दाखेरि पनि बाइकमा, गाडीमा हो। अब पहिला जस्तो फिजिकल एक्टिभिटी छैन र लाइफस्टाइल पनि यति बिजी भएको छ कि कोहीसँग पनि प्रपर डायटको पनि टाइम छैन र हजुरको एक्सर्साइजको पनि टाइम छैन। त्यो फिजिकल एक्टिभिटी र एक्सर्साइजको कमीले गर्दा अभियसली ओबेसिटी बढ्छ, ओबेसिटी बढ्छ, ग्लुकोजको युटिलाइजेसन बडीमा कम हुन्छ, इन्सुलिन रेजिस्टेन्स बढ्छ। इन्डाइरेक्टली यसले चाहिँ डायबिटिजको इन्सिडेन्स पनि बढाउँछ र डायबिटिजको कम्प्लिकेसनलाई पनि बढाउँछ। तर यो टाइप 2 मा मात्रै हुन्छ, टाइप 1 मा त्यति धेरै यसको रोल छैन। त्यसैले एकदम दुब्लो मान्छेमा त्यति चाहिँ डायटको त्यति फरक पर्दैन, एक्सर्साइजको त्यति फरक पर्दैन, पर्छ तर त्यति धेरै हुँदैन। टाइप 2 मा चाहिँ मेजर रोल यसैको। यदि टाइप 2 मा यसैमा फोकस गर्नुभयो भने डायबिटिजलाई धेरै कन्ट्रोल गर्न सकिन्छ।
जस्तो डाक्टर साहब, अहिले भनौँ न यो दुनियाँ सबै बिजी, एभ्रिबडी is busy होइन, बच्चादेखि लिएर बुढापाका आफ्नो काममा यस्तो, अनि स्ट्रेस पनि धेरै नै छ होइन। अनि भनिन्छ यो स्ट्रेसले चाहिँ एकदमै मधुमेह ल्याउँछ भनेर चाहिँ हामी भन्छौँ होइन, यो कतिको साँचो हो डाक्टर साहब?
यसमा फ्याक्टर्सहरू हुन्छ। स्ट्रेस भनेको स्ट्रेस कुनै पनि बडीमा फिजिकल स्ट्रेस, मेन्टल स्ट्रेस भयो भने त्यसले गर्दा बडीमा कुनै कुनै हर्मोन सिक्रिट हुन्छ। एउटा हर्मोन हुन्छ कर्टिसोल भन्ने, त्यो हर्मोनको काम के भन्दाखेरि सुगरलाई बढाउने। किनकि हाम्रो खास बडीको मेकिङ कस्तो छ भन्दाखेरि कुनै पनि स्ट्रेसको बेलामा त अब ग्लुकोज धेरै चाहिन्छ, एनर्जी धेरै चाहिन्छ, त्यसैले मेन्टल र फिजिकल स्ट्रेसको बेलामा त्यो हर्मोन सिक्रिट हुन्छ। अनि त्यो हर्मोनले गर्दा चाहिँ बडीमा ब्लड लेभल ग्लुकोजको चाहिँ बढ्दै जान्छ, बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यसैले स्ट्रेसले एउटा फ्याक्टर चाहिँ प्ले गर्छ। यो डाइरेक्ट फ्याक्टर चाहिँ यो। इन्डाइरेक्टली के गर्छ कि स्ट्रेस धेरै भएपछि हाम्रो डायट र एक्सर्साइजको रुटिन पनि गडबडै हुन्छ। मान्छेको न डायट प्रपर हुन्छ न त्यो हुन्छ, त त्यसले गर्दा पनि अलिकति फ्याक्टर चाहिँ हुन्छ। तर डाइरेक्टली डायबिटिज चाहिँ गराउँदैन, इन्डाइरेक्टली यो दुईटा मेकानिजमबाट चाहिँ गराउन चाहिँ सक्छ। एउटा मेजर फ्याक्टर हो, तर एकदम करेक्ट फ्याक्टर पनि होइन।
दर्शकवृन्द, हेरिरहनु भएको छ बागेश्वरी टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम the health so र आज हामी कुराकानी गरिरहेका छौँ मधुमेहका बारेमा। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले पालो भइसकेको छ एउटा छोटो विश्रामको।